Hello guys, welcome back to my channel. आज चाहिँ हाम्रो घरमा मोमो बनाएको छ मास्टर सेफ रेणुका। आज हाम्रो मोमो पार्टी हुन गइरहेको छ, घरमै बफ मोमो। रेणुकाले यस्तो बवाल बनाइरहेछ, म तपाईँहरूलाई देखाउँछु है गाइज, पाकी पनि सक्यो। रेणुका हेलो,
यस।
कस्तो भयो मोमो देखाउनुहोस् न यार please. Oh my god, oh my god, looks so delicious.
माइती घर मन नलाग्ने रहेछ।
आमामामा, ल कतिखेर पाक्छ त पुतली?
पाकिसक्यो।
एक्साइटेड? च्यालेन्ज खेल्ने होइन नानी? बोल्दैन त, किन नबोलेको? लाटी हो खेल्ने के हो?
खेल्ने।
यताको मासु खाने रहर भएर मासु हेरेर बसिरहेको हो क्या हो? त्यस्तो पो लाग्यो त पुतली। अरे बाफ रे, अरे बा, के रे त बोलिनस् फेरि?
म अबदेखि भिआइपी भिआइपी
भिआइपी के त?
भइसक्यो क्या।
त भिआइपी भइसक्यो?
त्यसरी
यस्तो यस्तो हात राख्ने च्यालेन्ज गेम खेल्ने कि नखेल्ने? गेम खेलेर खाने हो? ओके ल, यता अर्को फेरि लम्पसार परेर भएछ
आमाले खेल्ने भन्दा त एक वर्ष हुन लाग्यो।
थकाइ लाग्यो त नि मोमो बेलेर,
ट्रेनिङ गरेर लिगै रोकिएर के को थकाइ लाग्ने।
मोमो बेलेर।
अनि गाइज के न्युज सुन्नु पर्यो है,
यो बोटो जल्नु त
केटाको पनि नेसनल लिग रोकिएछ, केटीको पनि नेसनल लिग रोकिएछ, श्रम स्वीकृति बिना खेलाडी खेलाएको भन्ने न्युज। अब यो हामीले भनेको कुरा होइन, न्युजमा त्यस्तो आएको रहेछ। अब एक्ज्याक्टली के हो चाहिँ थाहा छैन, तर अनिश्चितकाल के अब के भन्नु स्थगित छ। जे होस् अब त्यो 4-5 दिनमा छिनोफानो होला। जे होस् सर्यो भने अब नेसनल लिग कस्तो हेर्ने कस्तो सोच थियो केटाहरूको त चलिरहेको थियो, कतिौँ चरण सकिसकेको थियो। अब केटीहरूको चाहिँ मजा आउँछ हेर्नु यो पालि भनेको त नेसनल लिग रोकियो, समस्या। अब क्लबले पनि त्यसो गर्नु हुँदैन थियो, विधि पुर्याएर चाहिने खेलाडीलाई खेलाउनु पर्थ्यो है। अब श्रम स्वीकृति त लिनु परिहाल्यो नि, नेपालमा आएर खेलेर पैसा अर्न गरेपछि त त्यसको पनि भूमिकाहरू के के हुन्छ त्यो सबै कागजात त पुऱ्याउनु पर्यो। खैर केही छैन, 2-4 दिन लेट होला, हेर्न चाहिँ पाइन्छ, रमाइलो हुन्छ। अहिलेलाई हामी गेमतिर होइन मोमोतिर फोकस गरौँ। आमामामामामामामामा
पाक्यो।
हतार भएर
झोल पनि देखाउनु नि, झोल।
र खै छोरी झोल हेरौँ।
यो त्यो
यो चाहिँ पिरो अचार हो। अनि my God, झोल मोमो आज? ओहो सुखे होला भने त झोल मोमो पो रहेछ आज।
अझै बढ्यो यहाँ पनि झोल।
यहाँ पनि छ। को हो यो मास्टर सेफ चाहिँ?
आन्टी
अन्टीको के हुन्छ अरे पकाउने कुराहरूमा?
त्यो के भन्थेँ मैले अस्ति आन्टी? चमत्कार।
छोयो कि चमत्कार? आमामामामा, रेणुका मक्खै छोयो कि चमत्कार। दामी। यो गोलो चाहिँ मैले बनाएको, अनि त्यो अर्को भोटे मोमो चाहिँ रेणुकाले बनाएको चेप्टो। हेर्नुहोस् त गाइस मोमो कस्तो बनाउँछु। भविष्यमा केही गर्नु सकिनँ भने मोमो व्यापार गर्नु सक्छु होला, सकिन्छ जस्तो छ है यो सेप हेर्दा त, साह्रै लभली।
6 10 10वटा हालिदिन्छु ल।
10-10वटा होटलकै जस्तो नियम। आमामामामामा, साह्रो पाऱ्यो त, 10देखि प्लस केही पनि हुँदैन।
छ त यत्रो धेरै, अझै त्यहाँ कति बनाउने बाँकी छ।
हाइट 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 लभली।
ल सुरुमा
ल 10-10वटा खाएर टेस्ट गरौँ। रेणुकाले छोयो कि चमत्कार हुन्छ अरे यहाँ हाम्रो छोरी पुतलीले भनेको है छोरी।
लिएर जाउँ।
ल लिएर जाउँ त गाइस।
अङ्कल एउटा बोक्नु न भनेकोमा।
तिम्रो कपाल त कलर बेसरी रातो भएछ यार।
हो।
अङ्कल एउटा ल्याउनु त।
आमामामा, सुतेको मान्छे त जुरुक्कै छ त।
चम्चाहरू लिएर आऊ प्रभु।
ल भाइ भक्का भक् खान्छ है, भक्का भक्।
काँटा नभए चम्चै ल्याए नि हुन्छ।
ल है, ल गाइस स्टार्ट गरौँ भक्का भक्।
ल आफै हाल्नु, पिरो कति हाल्ने?
अनि के गेम खेलेर खाने भने होइन? कस्तो गेम रे खेल्ने?
खेलाउनु खेल्ने हो।
ल जसले गर्छ तर खाने चाहिँ आफ्नै आफ्नै भइहाल्यो।
अँ
खाना ल जसको एउटा मात्रै मिल्छ त्यसले मात्रै खान पाइने।
ल
ल छिटो रेडी 1 2 3 गर्ने,
के गर्नुपर्ने रे?
तल माथि
तल र माथि मात्रै हो। अनि जसको अल्टर हुन्छ एउटा मात्रै त्यसले मात्रै खाने
ए यसरी त खोजेको हुँदैन।
हुन्छ कि
होइन, यस्तो गर्ने के आफ्नो भाग भएन, जसले हार्छ के अरे जित्छ त्यो आफ्नो भागमा खाने, अरूको भाग खाने।
कस्तो तल माथि हो? ए गुड गुड गुड।
जसको खाए नि हुन्छ।
आफ्नो भाग के
आम त आफ्नो खान्छ।
रेडी? पुतलीले त हान्न म पनि
बुढाले मारेको र
बुढो मान्छे होला यिनीहरूले।
पिरो हालेर रेडी छैन।
छैन।
1 2 3 गो।
पाँचवटा त मोमो चिसो होला जस्तो।
ल रेडी 1 2 3 गो।
ओए
ल रेडी 1 2 3 गो।
यस्तो हुँदैन त्यत्रो टाढोमा त।
ल रेडी 1 2 3 गो। मैले
मोमो चिसो हुन्छ कि यार?
1 2 3 go.
तरिकाले हुँदैन।
Ready, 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 1 2 3 go. Ready, ready, 1 2 3 go.
त्यो होइन, त्यो होइन, उनीहरू भात खाने हो।
आज जसको आयो नि भइहाल्यो नि।
अनि आफ्नो भात खानु पाइकन
खाऊ खाऊ। पाइ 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 जसको खायो च्यार पुतले जित्यो।
ल खा।
कममा खा न एउटा।
हुन रहेछ त। यसले मेरो भात त खान दिँदिनँ होला, यारै चोराएर खायो।
तातो भयो। आफ्नै आफ्नै खाने भयो।
यसो त वेटिङ भइहाल्यो नि, खानै पाएन।
Ready, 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 1 2 3 go. 1 2 3 go. 1 2 3 go.
सब बाठो बच्चा कि धेरै बाठो बच्चा जस्तो हुन्छ क्या। मेरो मात्रै घिच्ला जस्तो छ।
Ready, 1 2 3 go.
ओइ मैले खाएँ, ओइ तँ नछौ, मैले खाएँ।
यो त भएन, यो अब दुईचोटि मात्रै खेल्नु भयो। मैले मेरो खाइदिएर सेलाइसक्यो मोमो छिटो
सेलाइसक्यो।
म आफ्नो भात खान्ला।
मेरो भए।
Ready go.
Ready, 1 2 3 go. 1 2 3 go.
ल
ल ल ल, रेडी, 1 2 3 go.
त्यहाँको
ल
ल
ए
धेरै भात खान्छ।
आफ्नै भात दिन्छ।
म बुढीको चोरेको झन्
Ready, 1 2 3 go.
1 2 3 go.
त लास्टमा गर्छस्।
ल ल, 1 2 3 go.
ल
हजुर भयो, खा
ए हो,
आधी
आफ्नो भात।
सकेन कन्ट्रोल गर्न। ल खाएँ ल।
Aunty
control गर्न सकेन भने चिसो हुन्छ भनेर नि।
आन्टी त्यो चम्चा दिनु न।
भएको मात्रै छ नि चिकन।
त
भएको छैन,
तैँले पनि जित्यो होइन? दुई दुई म
हामी दुईजना मात्रै।
कसैको बोली निस्किँदैन खानु पायो।
हाई गाइस पनि भनेन।
बोली कसैको पर्दैन, किनकि अहिले त हतारमा दिनु पऱ्यो घपा घप। कहाँ हिँडेको? ल है सुन्नु, रेणुकाले मोमो पखाएको फोन ल्यायो मम्मी चोकका।
के अरे बौजी पोखरी के अरे
हेलो नमस्ते।
ल अब अस्ति अन्डाको मोमो खुवायो, अब राँगाको मोमो खान हालिदिउँ। चारवटा खाऊ न।
म लिएर आइदिएँ।
गेम खेलेर खाएको हामी त पुरा भ्लग बनाएर।
चक्टी दिनु न।
मोमो चिसो हुँदा चाहिँ जित्दै जित्दैन। एउटा नयाँ गेम भन्नु अलिकति इन्ट्रेस्टिङ भएर। यो त एउटा हातै मिलेन, त्यो पनि मिल्छ त पाइँदैन।
सिजर पेपर र मिल्छ
त्यो भइहाल्छ क्या।
कि बटल अर्डरै खेल्नु पर्ने है?
होइन
बटल अर्डर
अब बोतल लडाएर कतिजना खाइदिन्छ? दुई तिनवटा तिनवटा बोतल ल्याएर छजना दुई भएर 2000 लाग्ने। त्यसरी त रेणुका र मेरो भाग एउटा लाउनुपर्छ, तिम्रो दुईजना एउटा भाग, अनि आफ्नो उ गर्दै खाने।
अच्छा नबस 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 न मौले
उसलाई त 12वटा ल्याइदियो जस्तो छ यार। कति भएको?
कति सिमडा खाएको त?
बोलाइरहेको
कहाँ खान्छ?
स्वाद परेछ एउटा
बिसाइदिउँ यहाँ।
ल म त पिरो खानु बिर्स्यो। नखाउ पिरो खाने भने।
भयो।
पिरो खाइन्छ क्या।
मोमो चाहिँ बब्बाल भयो।
मिठो छ पिरो।
खाने।
धेरै खुलेन।
त्यस्तै छ। सक्यो भाइ।
मोमो भएर लिएर उसको
सिद्धो मेरो पनि।
मन्दिरले कोक ल्याउनु भएको
यहाँ
यहाँ आउँछ भयो।
अस्ति त झन् मिठो क्या।
के भयो?
प्रब्लम गरेर नसहनु हुन्छ क्या, त्यो भएर।
ल है, ल राख्नु त।
हालेर खानुहोस् हजुरहरू।
उयो मलाई ल
के नाटक पारेको?
हाल्छ टिप्न,
भोटेमा छ न।
यसो टिप्न।
वा, यो त रसै रस रहेछ, जुसी।
तँ पनि टिप्नु, तँ पनि टिप्नु।
कति तातो,
खाऊ खाऊ खाऊ, टिपेर खाऊ प्रभु।
झल्ला हाल्दा तातो,
ओइ
तर यति मिठो छ यार। र
ओ, यो यसरी हालिदिएर हो क्या लास्टमा यिनीहरूले खाँदी खाँदी नबनाउनु नबनाउनु भनेर।
टिप पहिला।
तातो भयो।
प्यारो चिन्छ नि त।
रस झोल।
हालेको मनु भोक लाग्यो, म छुट्याइदिन्छु।
हाल न।
होइन।
तपाईँहरू खाँदैन हो क्या ठुलो।
मैले कतिवटा खाएँ? 12, 1, 13।
भयो तँलाई यो
मेरो एउटै खानु भएर दुई तिनवटा तिन,
त्यो दुइटा खाएँ।
खान नानी हो।
सुरुमा एउटा अनि पछि यहाँ दुईवटा छोडेको।
ए 3, 10, 13वटा खाएँ। अँ राख्न, म हाल्छु।
उयो राख्नु ल हो कि।
ओइ हेर त कचाक कुचुक भयो यहाँ।
मेरो मैले 13वटा खाएँ, अब दुइटा खाएँ भने ठ्याक्कै 15वटा हुन्छ। म नखाने, 15वटा हुन्छ। डेढ प्लेटभन्दा धेरै खानु हुँदैन, फेरि यो जस्तो छ रस त्यस्तै निस्किन्छ भोलि।
ओरी
के तातो परेको हौ यति झार्नलाई त।
तातो भएन यहाँ चिप्किएको भएर।
15वटा चाहिँ होइन, 20वटा गर्नु पऱ्यो। 13 3 16, 1 17, 18, 19, 20।
लाम्चो मलाई राखिदिनु।
ल दुई प्लेट ठ्याक्कै मेरो चाहिँ।
सोचेको यहाँबाट
तैँले कति खानु सक्छ त?
त्यही अघिको।
यो चाहिँ तातो रहेछ, गेम खेल्नुपर्ने। खेलौँ न एक लट फेरि। ल आइज, यो तातो छ।
म त हाल्छु नि त आन्टी।
अबि बच्चा भएर कति चाँडो खाएको यार, फेरि खाएको पनि राम्रो छैन, त्यो किमा जति सब बड्को भएछ त्यसको।
लामो खाने रे।
खाएको लाम्चो पनि हालिदिनुहोस्,
हजुर।
मुख त एकछिन खाली छैन।
मलाई अगाडि कतिवटा हाल्यो?
लाम्चो नि हालिदिनु। 10वटा सुरुमा सबैलाई 10 10। यता खा पहिले, यता खा।
10वटा भनेपछि यसले 10 2 12
कसलाई?
मलाई
ल अब यो खानु, अब फेरि बनाउनु पर्छ नि त्यहाँ।
13। यसले लाम्चो खाने भने एउटा हालिदिउँ ल।
लाम त पऱ्यो नि।
लाम्चो परेन
आमामा भन नाटक गर्छ खानको लागि। थाप
डल्लो डल्लो
14।
लाम्चोमा चाहिँ के त?
ल ल ल चाँडो ल, 6वटा हात भयो झन् गाह्रो हुन्छ।
आन्टीले
उसले सबै हालेर अझ गेम खेल्यो भन्छ यार।
को प्रभुलाई
के हो छ?
यहाँ बस।
अरूको भात त खानु मिल्छ अनि के को?
नखानु
यसो खोइ छोप्ने मन, यसो छोप्ने।
ल अब अर्को चम्चा लिऊ फेरि अब।
दिदीले खेल्नुहुन्न।
यहाँ छ।
यहीँ छ, यहीँ छ भित्र।
हात तल कि माथि गर्नु?
गाई त हामी सुरु गरिसकेको छु।
Ready, 1 2 3 go.
अँ फर्स्टमै
खानु मन पर्दैन।
फर्स्ट पैसा भयो।
भयो कि एउटा मात्र हो।
1 2 3 go.
माथि बस्नु।
साइडमा हेर्दो रहेछ एक्लै भइहाल्यो।
1 2 3 go.
ल ल
खै आन्टी?
मेरो हात हेर नि।
हो, त्यही खा, त्यही सब लिएर है, निकालेर खा यहीँ।
ल 20 बनाइहाल्यो, 19 बनाइदिनु भयो।
ल ल त्यही खानु।
अँ, त्यहीँ हो, निकालेर यता ल्याएर खा।
3 2 1 go.
ओहो दुईले बच्यो।
3 2 1 go.
गो।
ओहो
ए खानु न।
कहाँ भटेको नि सब।
ए 1 2 3 go. ए भयो नि दिदी, भयो।
ला प्रभुले खायो नि।
ल ल खानु खानु। खायो अरे।
फर्स्ट टाइम हो।
पानी कोक दिनु त अलिकति।
मैले खानु बोलाइछु।
त्यो खान हुने।
1 2 3 go.
दिनु ए ल, खाऊ खाऊ खाऊ।
खाऊ खाऊ।
यो खानु।
अरे पुतली स्वाद परेछ, खाउ गरेर खान्छ त, खाउ गरेर।
1 2 3 go.
हैट तेरिका, हैट तेरिका, हैट।
1 2 3 go. 1 2 3 go.
फेरि
के भयो त? उसको छिटो सिद्धिन्छ नि, हेरेर
तैँले चाहिँ कहाँ हेरेको? तैँले चाहिँ कता यता हेरेको?
हात हेरे क्या।
ऐना छ जस्तो रे।
त्यो पनि खाऊ।
छ्या सुरुवाल पनि चुहायो।
1 2 3 go.
ओइ के त्यस्तो हुन्छ?
कस्तो हात
Ready, 1 2 3 go.
2 3 go.
1 2 3 go.
ल मैले यो त हात हेरेर बस्दो रहेछ, कसले कता गर्छ लास्टमा गर्छु भनेर।
आयो
यस्तो नि हुन्छ त काहीँ।
भनिदेऊ न।
मान्छेले खानै पाएन भर्खर।
ए खाऊ खाऊ खाऊ।
Ready 1 2 3 go.
भारी बाफ्रे।
Ready 1 2 3 go.
Ready, 1 2 3 go.
बाफ्रे ओइ किन
किन
I
ए यहाँ देख्दैनस् म तल परेको।
1 2 3 go. 1 2 3 go. Ready, 1 2 3 go. होइन, कुदेर आउनु भए चाहिँ मजा आउँछ।
कुदेर त म त यस्तै हालिदिन्छु सरलाई, तर त पारै पाउँदैन।
Ready, 1 2 3 go. Ready, 1 2 3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go.
ओइ स्लो गर्दैछ है।
1 2 3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go.
ल ढेल धेरै चाँडो चाँडो भयो के।
ल ल ल बिस्तारै। 1 2 3 go. 1 2 3 go. Ready, 1 2 3 go.
यो कमेडी देखिरह होला यार।
1 2 3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go.
फेरि एकचोटि रेस्ट गरौँ होला। चिसो भयो मोमो यार।
Dad फेरि खानु सुरु गरौँ।
कता यो हतारमा खाए सुरुवालमा पोखिन्छु, के के हुन्छ हुन्छ।
अचार कति छ? अचार पनि अचार उता पनि छ, अर्कोमा नै
अचार त भातसँग खायो नि हुन्छ, आलु हालेर आलुदम हुन्छ।
अर्को कचौरामा पनि छ।
अँ आलु उसिनेर मजाले हालिदिने, अन्डा उसिनेर हालिदिने, आलु करी अन्डा करी।
अर्को अहिले बनाउने एकछिन हो।
बनाउने
मम्मी र बुवालाई पनि फोन गरेर कहाँ पुग्नु। आम्मामा नाइ भनेर अगाडि बढ्नु सारेको ल खायो एउटा। ल हामी चाहिँ दोस्रो लटको मोमो बनाउनु लागेको। फर्स्ट लट हामीले खायो, 3 तल्ला थियो, 3 तल्ला खाइसक्यो। अब मम्मी र बुवा चाहिँ स्वयम्भूमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब उहाँहरूलाई ठ्याक्क खाना रेडी हुने गरेर टक्क हामी बनाएर बसालेर राख्छु। अब म मोमो बनाउनु गएँ गाइज, हेर्दै गर्नु है मोमो कस्तो बनाउँछु मैले। ए रेणुकाजी तिम्रो र मेरो कम्पिटिसन हो,
यस्तो बनायो भने हुँदैन कि।
गीत गाउँदै मोमो बनाउनु पऱ्यो यार।
के एउटा त्यो आएको थियो त मेरो टिकटकमा, देउरालीमा बतास चल्यो भन्दै काका ड्याङ ड्याङ सुरु गरेर पछि त कमेडी कमेडी गर्दै
के हुन्छ पछि? पछि के हुन्छ?
के के गीतै त्यस्तै गाउँछ क्या, कस्तो मतलब मिलाइ मिलाइ के जे।
ल
ए अर्को एउटा चम्चा खाएन त्यो सानो।
डल्लो पार्न एकजनाले।
म त्यसो भए मोमो बनाउँदै म पनि गाउँछु त्यही। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, घरि घरि बस्दै बस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थके जस्तै सङ्गीत र सुगन्धको, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास
खोइ डल्लो पार्न यो।
ल उता राख्नु त,
चल्यो।
त्यो छेउमा राख, अनि यहीँ हाल्दा हुन्छ, यही माथि
दियो जन्म यसमै राख्ने, यो चिल्लोमा कि भाँडामा पकाउने?
चिल्लोमै राख्नु न।
दसैँ धारा।
के रे? किन?
पैसा चाहियो।
मसँग पैसा छैन।
यो रेणुकाले बनाएको बिट्टा चाहिँ मलाई अलि मन पर्दैन क्या, सके किरा जस्तो।
माग न त्यहाँ आमासँग छ मेरो पैसा।
किन मनको चाहनामा छोरी तैँले अलिक बाक्लो बनाइदियो।
मामालाई माग न मामालाई।
ल
बाक्लो बनाइस् कि क्या हो भने, बाक्लो भने होइन क्या।
पातलो बनाए पुरी जस्तो,
यसलाई उता राख्दैन, यसलाई तिमीलाई अप्ठ्यारो भइरहेछ त्यसलाई।
के भन्छ अरे पुतली?
बाक्लो पातलो बनाए पुरी जस्तो हुन्छ।
बाक्लो बनायो बाक्लो बन्छ।
पुरी भयो तरकारी खाने अहिले झोलमा। ए भयो कत्रो,
मैले भए कराउँदै
आमामामामा कत्रो बनाएको त पुरी जत्रो। अब यहाँ कति किमा हाल्ने भन् त?
यो डल्लो बना न।
अलि सानो थोरै थोरै।
अब के गर्नु त्यत्रो ठुलो बनाएपछि चाहिँ
अब यो डल्लोको सानो सानो बन्छ।
अब मनुले यो लटमा खान्न रे, परवेशसँग मम्मीहरूसँग चाहिँ खान्छ रे।
म नि खान्न, पुग्यो। अँ आमामामामामामा पुग्यो भन्छ होला भनेको त कुन स्टाइलको?
अब एकछिन लागेको बुढी पो अगाडि त होइन।
प्रवेशसँग चाहिँ खान्न अरे, मम्मीसँग खान्छ अरे। त म त खाँदैन यार, मेरो त छाती घोत्न थालिसक्यो।
हेर्छु अहिले खाँदै खाँदैन।
मैले 19वटा खाइसकेँ, मलाई पुग्यो।
खाला के भयो त?
मलाई 19वटा खाएँ,
19वटा 20वटै खाइहाल्छ तैँले। यसको दुईवटा चोरेर खाएको छ के हो त?
त्यो सबै जोडेर 19 भएको, यसले मेरो एउटा खाइदियो क्या। 20 थियो, 20 हालेको, 13वटा खाएर 7वटा हालेर 20 बनाएको, यसले एउटा खाइदिइहाल्यो मेरो त्यो गेममा जितेर।
13वटा होइन क्या, 14वटा खाएको थियो। 3टा मेरैबाट खायो नि, एउटा त्यहाँबाट झिकेर ताती ताती यो त अचार बिना मिठो हुँदो रहेछ भनिदिएको।
ए अँ त्यसो भए त 20 पुग्यो नि। मैले त 2 प्लेट खाइसकेको रहेछु, भयो मलाई त पुग्यो। इनफ is enough है।
खानु न, किन यत्रो खतरा छ?
अह हुँदैन,
झन् बुढोले खान्छ, देवरले खान्छ, खाना हुन्छ।
बिरामी बिरामी हुन्छ, बिरामी चाहिने भन्दा बढी खानु हुँदैन, जे कुरा पनि ठिक्क नै खानुपर्छ।
परुला उहाँ कस्तो घरकै यस्तै है,
त्यसको त उमेर छ, खान्छ नि,
यस्तो यो बेच्न पाएँ भन्दैछ।
त्यसको त उमेर छ।
ठेलामा लगाइदिनु पर्छ क्या।
ठेला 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 लगाइदिनुपर्छ क्या प्रवेश।
त्यसको उमेरमा त मैले बसन्तपुरमा गएर 7.5 प्लेट मोमै खाएको छु नि।
मनु घरबाट बनाएर पठाउने गरेर एउटा ठेला बनाइदिउँ क्या प्रवेश।
मान्छे तर्सिने भयो। मैले अनु दिदीकोमा त्यत्रो ठुल्ठुलो मोमो 40वटा कि 15वटा खाइदिएको त्यति बेला।
भन्न एकचोटि के
तताएर मात्रै दिने काम क्या।
भन्न एकचोटि।
खै त यार, एकजनाले बनाएछ, दुईजनाले बेलेछ, त्यही पनि स्लो छ यार। यस्तो पनि हुन्छ। ए पुरी नबना फेरि।
धेरै पातलो नबनाइदेऊ के हुन्छ, ठिक्क मोटो मोटो हुन्छ।
प्रवेश म बेच्न जाने हो।
जाउँ ठेला।
जाउँ जाने हो भने तपाईँ चाहिँ
म सुन न, म बनाइदिन्छु, अचार सचार सबै भइहाल्छ, बट्टामा हाल्नु, म पनि बनाइदिन्छु, ग्यास बाल्ने तताइदिने मात्रै काम।
आजकल त अनलाइन पनि चलिहाल्छ मान्छे, त्यत्रो डेलिभरी आउँछ, तपाईँले यसो खिचेर बनायो भने आइहाल्छ।
अँ फुडमान्डु।
ग्यासमा होइन क्या, त्यो यत्रो अगाडि बोक्ने बट्टा के, त्यो तातै बस्छ नि, जस्तो बरफ चिसो बस्ने भने जस्तै।
ए
त्यो बट्टामा बोकेर अनि जगमा झोल बोकेर हिँड्ने, बसन्तपुरमा बेच्ने क्या। बाफ्रे।
अनि पुतलीलाई चाहिँ बसन्तपुरमा चिया बोकेको छ नि बच्चा।
ला ला आन्टीले दियो।
आमाले पठाउनुहुन्छ बेला बेला केरा बेच्नु।
ला
अँ
हेपे है
हेप्या हो त, त्यही त बेच्नुहुन्छ नि बुवाले पनि होइन?
तर बाहिरको मोमोभन्दा मिठो छ कि,
अलिअलि हेपे यार।
यत्तिको
आमाले त एकताली केरा
हुन्छ
स्वाद पाएको अरू
बेच्न,
हो त यार।
होइन, 280 380 हुन्छ
आमाले चाहिँ एकताली केरा बेच्न पठाउनु।
अनि अस्ति अन्डाको चाहिँ तिमीहरूले बनाएको अन्डालाई उसिनेर मेस गरेको कि तारेको वालालाई?
प्लेटको।
अनि स्क्राम्बल गरेको
जस उसिनेकोलाई होइन,
होइन, यस फ्राई गरेको के, म त
होइन, फ्राई गरेको।
फ्राईलाई त्यही त भनेको।
छाछिक बनाइदिएको फ्राई गर्दा।
त्यो पपुदीले बनाउँथ्यो नि त्यो अन्डा सिँगै हालेर कस्तो मिठो थियो के हो?
मोमो
त्यत्रो के भन्छ त्यो?
त्यसो त अब त्यो मोमोको नाममा धब्बा भयो क्या। अब त्यो अब यो भित्र बेरेर जे खाँदा नि भयो भने जस्तो क्या।
होइन मिठो हुन्छ कि। मैले खाएको छु एकचोटि पहिला
के गरे छोरी पुरी जस्तो।
पप्पू दिदीकोमा
ए सरी
पपुदीले बनाएको एकचोटि यत्रै सिँगै हाल्छ क्या,
मलाई थाहा छैन होला, सुनेको चाहिँ हो तर मैले खाएको चाहिँ छैन।
कस्तो मिठो हुन्थ्यो त्यो।
हो ल, पप्पू दिदीलाई एकचोटि बनाउनु लानु पऱ्यो।
7.5 भयो।
यसमा आलु हालेर खुवाउनु पर्ला लास्टमा
फेरि यत्रो होइन नि, फेरि यत्रो यत्रो बनाउँछ
अनि अन्डालाई त्यत्रै त चाहियो नि,
समोसा होला।
त्यहाँबाट फेरि अनलाइन
के कुरा गरेको छु अन्डा हाल्ने भएपछि।
त्यही त, खोइ कति स्लो हो गाइजहरू यार।
चल भाइ चल,
तैँले बेरेर देखा त कस्तो बेच्दो रहेछ
पुतली चाबी कि
के जान लाग्यो?
होइन।
ल पुग्यो।
कति छिटो त
आज कामबाट फर्स्ट डे।
काम सुरु भयो।
ए कहाँको क्लिनिक
यता नेपाल मेडिकल कलेजमा।
कहाँ हो त्यो भनेको त उहाँ जोरपाटी। ए
म गएको है, बाई।
बाई बाई।
ल ल बाई बाई ल। खुट्टामा दलेर दे न बरु, अलिकति स्वाद पनि बढ्छ होला कि।
छैन हौ, यहाँ छ, यहाँ झन् यहाँ बनाइदिइरहेको छु।
त्यसलाई छुट्टै राखेको छु त्यो।
यो उसले खान्छ पुतलीले, म छुट्टै राखिदिन्छु यहाँ पी भनेर लेखिदिन्छु पुतली भनेर।
हामी एक दिन मुकबाङ गर्ने भने होइन,
आ मुख बाङ्गो हुन थालिसक्यो खाँदा खाँदा मुख
मुकबाङ गर्नै सक्दैन हाम्रो घरको मान्छेले के, मतलब धैर्य गर्न सक्दैन होला त्यो सेटअपहरू गरेर।
किन
मुखबाङ बेच्छ।
सुरुमै सेटअप मतलब हामीलाई त के सेटअप है, हामी त यस्तै उयो गर्ने त हो नि।
हामी कहाँ यो मुकबाङ च्यालेन्ज जस्तो हो त सेटअप
गरौँ न त एक दिन हामी। मम्मीहरूलाई चाहिँ नबनाइराखिदिनु पर्ला भनेको।
यहाँ आएपछि बस्न या स्लो स्लो म कसले नै खाँदैन, त्यो प्रवेशले खान्छ होला, पुतलीले खान्छ।
अब धेरै भाँडा नबनाउने। अब अहिले कसले खान्छ? अब अहिले कसले खान्छ भन्नु त? अनि भाँडामा बनाएर चाहिँ राख्ने, प्रवेश र पुतलीले खान्छ, बनाएर चाहिँ राख्ने
पुतलीको अनुहार खेच्न भयो पुतलीको
खाँदैन पुतली।
तर नतताइदिने क्या।
खान्छ मैले।
खान्छ र पुतलीले भयो होला।
मेरो 20वटा भयो आन्टी? भएन भएन, 18 17 भयो होला।
20वटा।
हो, अब पढ्ने बेलामा
17।
मजाले खाइसक्यो।
यति त खानु परिहाल्यो नि।
18 17 भयो होला, 20 त भएको छैन नि।
अस्ति नि जाँदैन दिनकै पनि त पच्दैन, कुकुरलाई घिउ पच्दैन। एक दिन त कुर्नु,
मैले कुकुरलाई घिउ पर्दैन भने एकताले कुकुरलाई घिउ र भात मिसाएर दिएको खायो।
के अरे फेरि एकचोटि भन् त,
के अरे त्यो सबैले भन्थ्यो क्या,
तैँले कहाँ कहाँ सुनेर त्यस्तो गरेको भन् त?
त्यो मान्छेहरूले भन्थ्यो। अनि मैले एक दिन
कुकुरलाई घिउ पच्दैन भन्थ्यो। अनि एक दिन ट्राई गर्यो,
आइडिया त मात्र लागेको छ नि।
अनि कुकुरलाई बाटोमा अनि कुकुरलाई बोलाएर अनि घिउ र भात दिएको खायो।
यहाँ सुन, यहाँ सुन, ओ तँ लाठी हो क्या?
पनि खानु त खायो तर पच्यो कि पचेन भन्ने कुरा हो नि त।
त्यो के भनेको छ मान्छेले?
छे होला कि।
कुकुरलाई घिउ पच्छ कि पच्ने भनेको खाने होइन नि त, खाएपछि त्यसलाई हजम भयो कि भएन भन्ने कुरो हो क्या।
खाएपछि उसलाई पेट गडबड भयो कि भएन, उसलाई बिरामी भयो कि भएन, त्यो पो
लाठी हेरेर बसिस् त।
के त्यो बाटोमा हिँड्ने कुकुरलाई के
हो त पच्दैन भनेको त। अब भोलि आज एक दिन हाम्रो कुकुरलाई खुवाइदिउँ, आमा हुनुहुन्न, आमा नभएको म घिउ र भात खुवाइदिउँ।
यो खुवाइदियो त, बासै दिँदैन फेरि।
फेरि गाह्रो मलाई नै हुन्छ।
सोर्ने तैँले नै हो। त्यो तँलाई डर पनि छ।
त्यो कुकुर आइसङ्कको त्यो नगर्ने है, त्यो कुकुरलाई म पठाइदिन्थेँ जनावर पाल्नु।
जनावर पाल्ने ठाउँमा त्यति तँलाई घाँडो भएको थियो कुकुर
अनि त्यसले गर्दा कहीँ हिँड्न पाउँदैन। अब अहिले चाहिँ भात पनि पकाएको छैन, भात पकाएर खानु जानु पर्छ।
ए अघि किन नसम्झा त?
अहिले 8 बजे खुवाउँदैन भने त्यो 8 बजे
अनि भात छ, बिहानको भात छ, त्यो पो सम्झेको त भनेको त
पकाएर पनि
छ
के त?
हेरेर उँधो
अब
ओ यो त अनि खोइ यो किमा त तिन बक्सा मात्रै हुन्छ जस्तो छ।
छोड्दैन अहिले। न स्टिकी कुकरमा सानो सिटी लगाएर त्यही खुवाइदिने।
ठिक्कले हाल्नु न त। अब कसले खानु छ होला? प्रवेश अलिकति, मम्मी र बाबा, अनि मनुले खायो भने अलिकति
अनि मैले
आमामा उसको नाम नलिएर भने कति चिन्ता अनि मैले
यति गरौँ न
के गर्नुपर्छ। यो नबनाऊ, यो चुचो खालको नबनाऊ त, राम्रो देखेन।
भन्न। गोलो खालको बनाउनु,
पुतलीले मिठो
जुस
पुतली
गोलो त तिमी फ्लप हो
जुस
चुच्चोवालामा जुसी बस्छ हुन्छ क्या, जुसी जुसी हुन्छ।
धेरै मिठो हुन्छ।
गोलो पनि बस्छ भाइ,
गोलोमा भन्दा धेरै चुच्चोमा बस्छ।
बनाउने तरिका जान्नुपर्छ।
त्यही त।
कौडा पट्याएको तन्ना पट्याएको हो, जबरजस्ती घुमाएर बुट्टा निकालिदिने क्या।
किन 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 यो भएन मोमो?
किन यताबाट हेर न बुट्टा,
जताबाट पनि त्यस्तै त। अनि
उता यताबाट हेर नि त एकचोटि हेर, पच्छ कि पच्दैन, तिमीलाई नि हजम हुन्छ कि हुँदैन।
अब त्यो खाएपछि पेटमा जाने के
त्यसो भए यसरी खान त किमा र उयोमा त
कति धेरै हाल्छ क्या, यसरी खाँदै खाँदै हाल्छ क्या, राम्रो पनि मिठो पनि हुँदैन क्या धेरै भयो भने पनि।
छ्या, जहिले विवाद गर्ने क्या।
होइन कस्तो हुन्छ क्या त्यो, कि मजाले मासु नै फैलिँदैन नि, कस्तो नमिठो हुन्छ।
र झन् आमा भएको भए यही कुरामा यति धेरै झगडा हुन्छ कि
हाल्नु न तर ठिक्कले हाल्नु पो भनेको त।
छाडो गर छोरी, भाषण नगर। श्रीलङ्काको नक्सा जस्तो बनाएको तितिर बित्यो। एउटाले मोमो बनाउँछ फिलिपिन्स जस्तो, आइल्यान्डै आइल्यान्ड लामो गएको जस्तो। आमामा बुट्टा त साडीको के भन्छ अरे त्यसलाई, त्यो के मिलाएको भन्छ अरे यहाँ?
मोजा
सक्का मजा।
यति हाल्नु भनेको यसरी रोटीमा ठुलो हुन्छ यो। अब यो यसरी भित्र तल हुन्छ। अब यो के भयो?
के भयो?
ए उहाँ पऱ्यो, बुट्टा पनि राम्रो हुन्न। सुन्नु ल के सुन्नु ल, यसले त आज तन्नाको नि खुवाउने भयो, खुट्टाको नि खुवाउने भयो।
खुट्टामा चाहिँ कसम लागेको छैन अङ्कल, यहाँ झऱ्यो त्यही पनि
कसम खाएको होइन, अब आमाले तँलाई मार्छ पर। कसम खाने त यत्रो भएन, कसम खाने भन्छ तँलाई फेरि।
के कसम खाएको थियो नाम के हुँदैन त।
भयो भयो भयो, किन भएन?
के हो पेट त
बोयफ्रेन्डको नाम लिनु के पनि हुँदैन।
ए मेरो आज बिहान यस्तो डेन्जर पेट कराइरहेको थियो यहाँ माथि यस्तोमा।
वा कराइहाल्छ नि पदुनीहरू।
कहिले त्यो खाजा खाएर कि अगाडि नै
बिहान सुत्दा के
राति सुत्छ कि बिहान सुत्छ तिमी?
बिहान कि बिहान सुत्दाखेरि बिहान के छ?
के अरे गरमै सुत्नु भएको
यो त उठ्दैन रहेछ नि, चुडे आलम गर्दैन थियो।
को किन म 6 बजे उठेर
कस्तो रिस उठ्छ म उठ्नु पर्छ।
होइन, यो भने
म मेरो अलार्म बजे होइन,
ए कुरा उसले गरिरहेछ मेरो कुरा, म त उठेको।
मेरो अलार्म बजे होइन, उसको। म बिउजिसकेको हुन्छु सबै।
ए के गरेको रोटी जस्तो बनाएको भनेको मर्ने गरी यत्रो नबना, ठुल्ठुलो नबनाऊ, यत्रो ठुलो नगर त।
उसलाई मैले बन्द गर्न लाउँछु अलार्म। घोचेको घोचेको मैले गर्ने उसलाई। 5:30 बजेदेखि अलार्म राख्छ। कति रिस उठ्छ भन्न।
छैन छैन, मेरो 6 6 5 6 10 बजे हो। म 6 5मा उठिसकेको।
आज होला, आज होला। म 6:30मा उठ्छु टेलिङ च्यानललाई, उसले 5:30देखि अलार्म राख्छ।
यो पातलो नबना छोरी, यो पातलो घोप
कति रिस उठ्छ आफै भन्। अनि एकचोटि अलार्म राख्छ, बिउजिँदै उठ्दैन।
किन रिस उठ्नु? 5:30 बजे ब्रह्म मुहुर्त समयमा उठ्नु भनेको धेरै राम्रो।
तर तपाईँ उठ्दैन नि त। अलार्म बजेर पनि सिरानी मुनि अलार्म हुन्छ, अनि त्यसपछि भुवार भुवार गर्दा नि उठ्दैन।
बरु म उठ्छ, 6 बजे म उठ्छ।
आज तिमी नउठे फेरि भेल्ला होला कुचो। यदि त्यो आलमको त्यो टुन पनि हान्नु स्वयं मात्रै सुन्थ्यो होला हौ जहाँ।
हमको हमीसे चुरा लो।
उसको कति रिस उठ्छ, इरिटेट लाग्ने खालको छ।
अँ
हाम्रो त सफ्ट आउँछ, नरम, कानको जाली फुट्ने खालको आउँछ उसको त बिहान।
के बजेर मेरो कस्तो थियो? ओइ प्रवेश, मम्मीलाई फोन गरेँ, के भन्यो?
अब एकछिन भयो टाइम।
एकछिन रे, एउटा भाँडा मात्रै बसाल्नु के अरे।
अहिले सोध्दा अब हिँड्नु लाग्यो।
अँ, अहिले मार्छ गरेको।
आफै कल गर्नुहुन्छ कि अघि त्यही
के हो यो? खुट्टा हो खुट्टा हो।
के भयो?
ल
यसको रिमोट भेट्टा छ?
रिमोट उता आन्टी, मैले उता पसलमा देखेको।
के
पसलमा फ्यानको रिमोट होला कि के हो?
होइन, टिभीको रिमोट क्या
कति रहेछ,
टिभीको रिमोट त कहाँ कहाँ हुन्छ हुन्छ नि।
कसको पसलमा?
कति रहेछ सोधेन अनि
उता त्यो सोध्नु पर्यो।
ए म त तल हाल्नु।
गएर मास्टर रिमोट दिनु भनेर ल्याउ न त एक दिन। म त भयो भयो
मास्टर
उठाएँ
न, मास्टर रिमोट दिनु भनेर लिएर गएर
मैले। यसो यसो किल्ला घरबाट ल्याए जस्तो लाग्थ्यो त।
यही टिभीको भन्दा पनि बरु मास्टर रिमोट दिनु भन्यो भने जुन टिभीमा नि लाग्ने खालको
अँ
मास्टर नेटवाला
नेटवाला।
मास्टर रिमोट भन्नु होइन, उ यहाँनिर मलमा त छ त सुमित्रा घर त अँ त्यहाँनिर do not
हो
खै त दुई भाँडा पो भयो त।
पाउँछ त।
सबैले हेरिरहेको।
छ त यहाँ।
ल तिमी बनाऊ ल, अब
ल
तिम्रो टाइम पास हुन्छ होइन?
मैले बनाएँ।
तपाईँले बनाएको रे
ऊ त्यो भित्र लगेर जोड छिटो
छिटो भयो, उयो हुन्छ होइन, सिद्धिन्छ किमा।
आमाले चलाउनु कम्प्युटर त हेर्नु पाउँदिनँ, टिभी टिभी
हो।
ल गाइज है, मैले चाहिँ मासु
कम्ती।
कुकुर बाहेक के हेर्न पाउँदैन?
धेरै धेरै हालेँ रे किमा।
कुकुर बाहेक के हेर्न पाउँदैन?
अब यिनीहरूले बनाउँछ ठुल्ठुलो, म चाहिँ राख्नु त भएन।
दुई भाँडा नि भरा छैन।
अह त्यही त भन्ने, त्यही भएर म चाहिँ बनाउँदिनँ, अब रेणुकाले बनाउँछ।
कम्प्युटर हेर्नु पाउँछ तर कहिले काहीँ पहिला चाहिँ डेली पाउँछ।
अब मैदा ठुलो माल सानो,
मैदा पनि ठुलो हुन्न क्या, तपाईँले खाँच्छ क्या, किमा खाँच्छ।
त्यही भएर म चाहिँ अब लु भयो, यिनीहरूले बनाउँछ, म यहाँको गाली खाँदिनँ।
अघि तपाईँहरूले खाएकोमा किमा कम थियो? आफै भन्नु, कम थियो पुजाले?
खाने बेला 20वटा खायो, अहिले चाहिँ
अघि खाएको मोमोमा किमा कम थियो?
के
अनि।
त्यसलाई अल्छी लगाएर हो नि त्यो।
ल अब सेकेन्ड लटको मोमो चाहिँ मम्मीले खानुभयो, बुवाले खानु भएन, सन्चो छैन, बिरामी हुनुहुन्छ। अनि अब हामीले त खाएन, भिडियो पनि खिचेन खासै, हामी त बेडमा आइसक्यो सुत्न लागेको। अब सबैजनालाई thank you so much हेरिदिनु भएकोमा र शुभरात्रि, राम्रोसँगले बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला। Good night.